म आधा घन्टा पहिलेदेखि यहाँ राउन्ड लगाउँदै गरेको देखिरहेको छु। यस्तो के भिड परेको छ भन्नुहोस्।
गलत आश्वासन दिएर झुटो प्रलोभनमा फसाउने चाली गुरुजी किन आज सपनामा सोचेको नसोचेको कुरो पनि साकार हुन गइरहेको छ?
हरिओम हरिओम हरिओम। मान्छेले मर्नुभन्दा पहिला खुट्टा तान्नु हुँदैन। वृक्षले जीवनमा कहिले पनि हार स्वीकार गर्दैन, बुझ्नुभयो? तपाईँले ममाथि भरोसा अझ गर्नुहोस्। अर्को चुनावमा तपाईँलाई अवश्य विजय गराउँछु। जाऊ केटा, सरकारी गोदाममा घाँस काट्ने केटीहरूलाई लिएर आऊ। मन्त्रीज्यूको इच्छा पुरा गरिदिन्छु। जाऊ। ए, लाइन अप। सबले सुन, हामीहरूले जसरी पनि नेपालमा आतङ्क फैलाउनु, त्यसैले तिमीहरू बस मार्गमा गएर विदेशबाट आउने यात्रुहरूलाई धम्काएर हुन्छ कि ठगाएर हुन्छ कि अथवा पिटेर हुन्छ, जसरी पनि उनीहरूको सरसामान लिएर आऊ। यदि त्यो काम भएन भने तिमीहरूलाई एक एक अन्डाको ठाउँमा पाँच पाँच डन्डा दिन्छु, बुझ्यौ? ए, तिमीहरूको यो दुर्दशा कसले गर्यो?
अरे गुरु, भन्नुभएको काम हामीले गरिसकेका थियौँ। ताइवान भन्ने मान्छे आएर हाम्रो काम भत्ता भुङ्ग पार्थ्यो।
चुप! तिमीहरूले आज मेरो नाम माटीमा मिलायो। आकाशमा भिक्षुको नाम पुर्याउनुको सट्टा पतालमा गयो। सालेहरू।
यो चोटिलाई माफ गरिदिनु गुरु, अर्कोचोटि हजुरको काममा सफल पार्नेछु गुरु।
चुप! मुला।
बस बस, तपाईँले भने जस्तै हामीले सुनमायाको चूर्ण लिएर आयौँ।
ठिक छ, मलाई तिमीहरूमाथि भरोसा छ।
अरे, यही त थियो बाबु, को आएछ फेरि? हे भगवान्, के भयो हे भगवान्, कहाँ गएछ?
सुनमायाको घरमा फोन लगा। हेलो।
हेलो।
हेलो सुनमाया, तँलाई तेरो सन्तानको माया छ भने तैँले मेरो शर्त मान्नुपर्छ। यदि तँलाई ममाथि भरोसा छैन भने तेरो बच्चा म कहाँ छ? आफ्नो बच्चाको आवाज सुन्न चाहन्छस्? ल सुन।
बाबु, प्लिज बाबुलाई केही नगर्नु।
त्यसो भए तैँले भोलि 12 बजे दाइजीको क्लबको अगाडि गएर त्योसँग आफ्नो कपडा आफै च्यातेर जबरजस्ती टाँसिने कोसिस गर।
हुन्छ, म दाइजी मास्टरलाई जसरी भए पनि फसाउँछु, तपाईँले भनेको काम गर्छु, त्यसलाई जसरी भए पनि फसाउँछु।
यदि तँलाई तेरो बच्चाको अलि पनि माया छ भने, तेरो सन्तानको माया छ भने, नत्र उसलाई भोलि केही पनि हुन सक्छ।
होइन होइन, मेरो बाबुलाई केही नगर्नुहोस्।
योभन्दा बढी म अहिले केही पनि भन्दैन।
सुन्नुहोस् न।
भिक्सले भिक्स।
इन्सपेक्टर, यसले एउटा अबला नारीमाथि जबरजस्ती करणी गर्न खोज्दैछ। यसलाई जेलको हावा खुवाउनुहोस्, जेलको हावा। तुरन्त लैजानुहोस्।
तर बहिनी, मलाई आज तिमीले चाहिँ त्यत्तिकै अपराधी साबित गर्यौ, तर तिमीलाई थाहा होला पछि तिमीले रुनु पर्नेछ।
तँ जस्तो मान्छेलाई नबचाएर कसलाई बचाउनु? तैँले त मेरो इज्जतमाथि हात हाल्यो।
तुरन्त लग यसलाई।
त्यसैले श्रीमान, उहाँ एकदमै निर्दोष हुनुहुन्छ।
सुनमायाको बयान समेतबाट श्रीमान ताइची मास्टर निर्दोष देखिएको छ। त्यसकारण आरोपित कसुरबाट निजीले सफाइ पाउनु पर्दछ भन्ने म बहस स्वीकृत गर्दछु श्रीमान।
इजलास समक्ष पेश भएको यस मुद्दामा विशेष अध्ययन समेत गर्दा ताइची मास्टर निर्दोष ठहरेकोले निजलाई आरोपित कसुरबाट सफाइ दिएको छ।
ओहो गुरु, साँच्चै गनायो गुरु, गनायो गुरु, यस्तो साँच्चै।
तिमीहरूलाई मैले पहिले नै भनेको थिएँ सुनमायालाई जिन्दा गर्ने भनेर, तर तिमीहरूले त्यहाँनिर मिस्टेक गर्यौ। त्यसैले आज हाम्रो हैसियत पुरा भयो।
छुट्टै कसम गुरु, हामीलाई माफ गरिदिनुहोस् गुरु, हामीलाई माफ गरिदिनुहोस्।